हालेलुया। साँच्चै तपाईँ हाम्रो रक्षक हुनुहुन्छ। हरेक सङ्कटको बेलामा तपाईँ हाम्रो सुरक्षा दिने हुनुहुन्छ। अनि तपाईँ जस्तो अरू को छ जसको अघि हामी जाउँ र पुकारा गरौँ? किनभने हामी जान्दछौँ माथि स्वर्गमा र तल पृथ्वीमा तपाईँ बाहेक अरू कोही छैन जसले हामीलाई बचाउनुहुन्छ र बचाउन सक्नुहुन्छ। ओ यस, यहाँ यसरी लेखेको छ भजन सङ्ग्रह 121 अध्यायमा, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्दछु, मेरो गुहार कहाँबाट आउँदछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँदछ। उहाँले तिम्रा खुट्टाहरू छुट्कन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उठ्नुहुने छैन। साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उँघ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिहरूबाट जोगाउनुहुन्छ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुन्छ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभु तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालको लागि। याद गर्नुहोस्, यसले भन्छ परमेश्वरले अहिले र सदाकालको लागि उहाँले रक्षा गर्नुहुन्छ, उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। न दिनको घामदेखि तिमी डराउनु पर्छ, न रातको जुनदेखि, किनभने परमेश्वर बचाउन सक्नुहुनेछ। त्यस कारणले हामी पर्वतहरूतिर हाम्रो आँखा लगाउँदैनौँ, तर पर्वत सिर्जना गर्नुहुने परमेश्वरतिर हामी आफ्नो आँखा लगाउँदछौँ। याद गर्नुहोस्, हामी आशिषहरूलाई खोज्दै हिँड्दैनौँ, आशिष कहाँ छ कहाँ पाउँछ भनेर खोज्दै हिँड्दैनौँ, तर आशिष दिनुहुने परमेश्वरलाई हामी खोज्दछौँ। अनि म विश्वास गर्छु प्रत्येक क्रिस्चियनहरू जसले आशिष दिनुहुने परमेश्वरलाई जब खोज्छन्, याद गर्नुहोस्, आशिषले तिनीहरूलाई पछ्याउँदैछ। आमेन। ओ यस गॉड। आउनुहोस्, हाम्रा शिरहरू झुकाउँ, हाम्रा हातहरू उठाउँ, प्रभुलाई हामी धन्यवाद चढाउँ। ओ उहाँको गुणहरू गाउँ, उहाँ जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुने, धन्यवाद चढाउँ। ओ यस गॉड।